Hello guys, welcome back to my new video भन्दैछु। आजको भिडियो सुरु गरिसकेको
Oh my God! Wow!
हजुर पुरानो हुनेवालाले त्यो सेयर गरेर अनि सो
अभी मजा आएगा ना भिडू।
A few moments later.
तर्फ लागौँ अब, किनभने तर्फ लागिहालेको छ। भिडियो हेरौँ है त कस्तो हुने, कस्तो स्याड है। Like hello guys, welcome back to my new video भन्दैछु। आजको भिडियो सुरु गरिसकेको
Oh my God! Wow!
हजुरहरूको माझमा मैले नयाँ भिडियो लिएर आइसकेको छु, किनभने म चाहिँ अब यस्तो हुन्छ नि त, लाइक मैले एभ्रिडे भिडियो खेल्छु भनेको अब समय त्यस्तो चाहिँ मिलिरहेको हुँदैन। सो यो सङ छ नेपाल हाँसेको भन्ने, सो त्यो सङमा चाहिँ अलिकति अब मैले प्रिपेयर त छैन मलाई
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
आउँदाखेरि मलाई पनि नर्भस फिल भइरहेको थियो, किनभने अब साथीहरू चाहिँ नेपालै बसिरहेको थियो, एटलिस्ट म चाहिँ विदेश आउँदैछु भने चाहिँ यो कुराले जसलाई पनि अभियसली टच हुन्छ नै। अभियसली जसलाई पनि जति पनि विदेशी हुन्छ, लाइक म नेपाल छोडेर जाने चाहिँ कसैलाई इच्छा पनि हुँदैन कि म आफ्नो देश छोडेर जुनसुकै देशको मान्छेलाई होस् कि आफ्नो देश छोडेर अर्का देशमा गएर दुःख गर्ने कसैलाई पनि लिटरली इच्छा चाहिँ हुँदैन। त्यही भएर मलाई चाहिँ यो कुराले मलाई पनि अलि नर्भस फिल भइरहेको थियो अभियसली। अनि सो अहिले आएर दुःख त अभियसली दुःखै गर्न आएको हुन्छ, दुःखको त कुरै नगरौँ, दुःख कति छ भनेर त अभियसली मलाई मात्रै थाहा छ। अनि सो त्यही हो, भिडियो चाहिँ यस्तै छ, चलिरहेको छ। जसो तसो भन्दाखेरि सबैलाई यो सङले चाहिँ छुन्छ छुन्छ अभियसली छुन्छ, किनभने यो कुरा केही छ
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो, प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारु भर भरेर भारतीको रोजी।
बब्बाल छ है सङ चाहिँ, बब्बाल गाइस, बब्बाल।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको हेर्न चाहन्छु। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू हरेकलाई समान गलैँचा होस्,
यो मोमेन्ट चाहिँ सेम सो मलाई फिल भयो, किनभने म चाहिँ यो मोमेन्टमा म पनि यस्तो सोध्छु कि अब दुःख छ अभियसली, घरलाई त जसले पनि जुनसुकै टाइम पनि सम्झिरहेको हुन्छ। अनि सो अनि कतिपय भन्छ नि मान्छेले विदेश गइसके पछाडि कस्तो हुन्छ भन्ने कुराहरू, विदेशमा आइसकेपछि कति गाह्रो हुन्छ त्यो सबैलाई, अब सबैलाई कतिलाई सबैलाई गाह्रो हुन्छ भन्ने पनि हुँदैन, सबैलाई सजिलो हुन्छ भन्ने पनि हुँदैन, कतिलाई गाह्रो हुन्छ कतिलाई सजिलो पनि हुन्छ यो कुराहरूले चाहिँ। अनि भन्नु नै हो भने म चाहिँ कति रातहरू नसुती पनि भएको छ मेरो रातहरू चाहिँ, ड्युटीहरू त्यसरी 12-15 घन्टा चल्दा पनि त्यतिकै पनि म कहीँ काहीँ सोच घरतिर यताउता सोच्दा
हरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालिगको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
कस्तो स्याड है। लाइक योले चाहिँ हुन त कतिपय नेपालीहरूको घरमा यो घटना पनि कति घटिरहेको छ नि त। अनि सो यो सँगले चाहिँ किनभने यो भिडियोले चाहिँ के देखाइरहेको छ भने यस्तो घटनाहरू छ अभियसली धेरै छ हाम्रो नेपालमा, यो विदेशीहरूको यस्तो बाकसमा आउने कति छ नि त, धेरै छ। छन चाहिँ कतिपयहरू आएको छ, कतिपय गलत पनि भइरहेको छ, कतिपय आएको छैन, कतिपय आएको छ। अनि सो नेपाल सरकारको हात त्यस्तै छ, नेपाल सरकारको एक्सपेक्टेसन नराख्नु, नेपाल सरकारले केही गर्छ हाम्रो जिन्दगीमा चाहिँ भनेर। अनि सो जे होस् आफ्नो लागि आफै बाँच्न सिकौँ र आफ्नो लागि आफै टिकौँ भन्ने कुराहरू। अनि यसले चाहिँ एकदमै अब नेपालको कुरा के गर्नु, यसले चाहिँ लिटरली जसको घरमा पनि यो घटना घटेछ उसलाई चाहिँ अब सधैँ नै छ।
सो त्यही हो गाइस, अब भिडियो पनि सिद्धिसकेको छ, ढिलो नगरी अब भिडियोलाई पनि अन्त्यम गर्नेछौँ। सो नेपाल त हाँस्यो, अनि एटलिस्ट हामी पनि अलिअलि, म चाहिँ स्याड भयो, अलिअलि स्याड पनि भएँ। सो त्यही हो, अब किनभने ढिलो नगरी अब भिडियोलाई धेरै किन लामो बनाउनु होइन, अब त सबैजनाले इन्जोय लिनु होला। सो त्यही हो, सबैजनाले अब अन्तिममा अब के भन्न चाहन्छु भने त्यही हो, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। अभियसली मलाई थाहा छ, किनभने सबैजनाले मिलाएर हेर्नुहुन्छ। अब के भन्नु, अब अरू त त्यस्तै हो, मलाई त्यति बोल्नु पनि आउँदैन होइन। सो त्यही हो, सबैजनालाई एकदमै धेरै धेरै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि जय नेपाल भन्दै सो आजको भिडियो चाहिँ यहीँ नै इन्ड गर्नेछौँ। अनि सो नेपाल चाहिँ सबैजनालाई हँसाउनु पर्छ र हाँस्नु पनि पर्छ है त गाइजहरू। सो यस अब म चाहिँ किनभने अब भिडियो यहीँ नै इन्ड गर्नेछु। सबैजनालाई एकदम धेरै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै भिडियोलाई चाहिँ अब किन धेरै लामो बनाउनु होइन त। सो त्यही हो गाइज,